आर के सुबेदी चलचित्र पत्रकार। विगत 2 दशक यतादेखि रङ्ग पत्रकारिता गर्दै आएका आरके बक्स अफिस साप्ताहिकसँग आबद्ध रहेका छन्। पत्रकारितासँगै पछिल्लो समय आरके अवार्ड आयोजकका रूपमा पनि चिनिँदै आएका छन्। नेपालमा दशरथ रङ्गशालादेखि अन्य ठाउँहरूसँगै पहिलो पटक विदेशी भूमि दुबईमा समेत आरकेले बक्स अफिस अवार्ड गरिसकेका छन्। उनले प्लेनभित्र पनि चलचित्र अवार्ड आयोजना गरे भने समुद्रमाथि र समुद्र मुनि पनि अवार्ड गरिसकेका छन्। यसैबीच आरकेले highest altitude award ceremony on land शीर्षकमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाएका छन्। उनले 4627 मिटरको उचाइमा अवार्ड सम्पन्न गरेका थिए। किन आयोजना गरे त यस्तो खाले अवार्ड आरकेले? हामीले आरकेसँग केही बुझ्न चाह्यौँ।
पहिलोपटक मैले एवार्ड सहरमा के अरे हाम्रो सबैभन्दा ठुलो स्टेडियम मैले दशरथ रङ्गशालामा गरेको थिएँ। त्यहाँ पनि मैले पैसा कमाउँछु, नाम कमाउँछु भनेर गरेको थिइनँ। कसैले त्यहाँ एवार्ड नगरेको हुनाले चाहिँ मैले पहिलो एवार्ड चाहिँ हाम्रो नेसनल स्टेडियममा गरेको थिएँ। त्यसै गरी विदेशमा पनि पहिलोचोटि कसैले एवार्ड नगरेको हुनाले दुबईमा मैले पहिलोपटक फिल्म एवार्ड आयोजना गरेको थिएँ। अनिखेर हाम्रो चाहिँ अब विभिन्न अब जस्तै त्यसपछि मेरो विदेशमा एवार्डहरू सुरु भयो। अनि प्लेनमा पनि गिनिज वर्ल्ड रेकर्ड गर्ने भनेर गरेको होइन मैले खास चाहिँ, किनभने मलाई प्रत्येक ठाउँमा एवार्ड आयोजना गर्छु भन्छन् आयोजकज्यूहरूले। गर्दै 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 जाँदाखेरि चाहिँ अब सीमा क्रस हुन्छ, उहाँहरूले गर्न सक्नुहुन्न एवार्ड। त्यसपछि मैले त्यो ठाउँमा एवार्ड गर्नुपर्ने हुन्छ क्या। अनि मैले थाइल्यान्डमा एवार्ड आयोजना गर्ने जुन आयोजकसँग कुरा भयो, त्यहाँका व्यक्तिहरूले एक वर्षसम्म मलाई झुलाइदिनु भयो, दुःख दिनुभयो। त्यसपछि चाहिँ मैले सुरुमै विदेशमा एवार्ड आयोजना गर्ने भएको हुनाले मैले चाहिँ अब एक्लै गरेर चाहिँ एवार्ड गर्ने सोच बनाएको थिएँ। पछि चाहिँ अब सबै साथीहरूले सपोर्ट गर्नुभयो, चलचित्रकर्मीहरूले सपोर्ट गर्नुभयो। त्यसपछि मैले प्लेनमा एवार्ड भएको कहीँ पनि देखिनँ। मैले प्लेनमा विवाह भएको देखेँ मैले एउटा होइन, त्यो चाहिँ वर्ल्ड रेकर्ड भएको चाहिँ प्लेनमा एवार्ड किन गरेर किन गिनेज वर्ल्ड रेकर्ड नबनाउने भनेर चाहिँ मैले पहिलोचोटि प्लेनमा एवार्ड आयोजना गरेको हुँ। र समुद्रमाथि पनि कहीँ एवार्ड भएको देखिनँ मैले, समुद्रमाथि पनि त्यसरी गरेको हुँ। समुद्र मुनि त अब हुने नै भएन होइन। त्यसपछि त्यसरी चाहिँ मैले गरेको। मैले खास गिनेज वर्ल्ड रेकर्डमै नाम लेखाउँछु र विश्व कीर्तिमान कायम गर्छु भनेर चाहिँ गरेको होइन। तर मैले चलचित्र क्षेत्रमा फरक फरक काम गर्दै जाँदाखेरि चाहिँ यो आफै भएको हो र एउटा भगवान्ले हात थापेको भन्न पनि म चाहन्छु।
त्यसो त भन्नेहरूले आरकेले के गर्ला, त्यो सबै हावादारी गफ मात्रै हो आरकेको समेत भने, तर आरकेले भने गरेर देखाए। यसबारे चाहिँ के भनाइ छ त आरकेको?
उहाँहरूले मलाई अब कसरी भन्नुभयो के भन्नुभयो त्यसलाई चाहिँ मैले लिइनँ। मैले आफ्नो कामहरूलाई मात्र निरन्तरता दिइराखेँ होइन। अब मैले त एउटा होइन चार पाँचवटा वर्ल्ड रेकर्ड गर्ने सोच बनाएर हिँडिरहेको थिएँ। अब त्यो रेकर्ड पनि हुन्छ। मैले अस्ति जस्तै मैले विभिन्न ठाउँमा भनेको छु, मेरो एउटा अडियोको प्रब्लमको कारणले त्यो नभएको, त्यो अडियो पनि म लिएर पठाएर त्यसको पनि रेकर्ड गर्छु र यो पनि भयो। जे सब सबैजना अब यो काम गर्दा जाँदाखेरि चाहिँ अब विभिन्नहरू बाधा अवरोधहरू आइरहेको छ र बाधा अवरोधहरूलाई चिर्दै चिर्दै जाँदाखेरि जुन सफल हुने त हो नि, त्यसमा मलाई केही भन्नु छैन।
जे होस्, आरके अरूको कुराको परवाह नगरी काम गर्ने व्यक्ति हुन्। उनी काम भएपछि मात्रै हल्ला गर्छन्। अब भने आरके पृथ्वी परिक्रमा गरी अवार्ड गर्ने सुरमा छन्। आखिर कसरी त?
यति धेरै कामहरू गरेँ मैले होइन। अब चलचित्र क्षेत्रमा लागेको नि 21 वर्ष भइसकेछ, पत्रकारिता गरेको नि 21 वर्ष लागेछ, म बच्चैदेखि यो क्षेत्रमा लागेको। र अब मैले चाहिँ के सोचेँ भने अब मेरो साथीहरू, मेरो आफन्तहरू बाहिर हुनुहुन्छ होइन, जापानमा चाहिँ मलाई चाहिँ अब घुम्न बोलाउन लाग्नु भएको थियो मलाई, तिमी कति त्यहाँ काम गरिरहेको छौ यहाँ आऊ भनेर। होइन, म गरेपछि के काममै लिएर जान्छु, म काम नगरिकन म घुम्नको लागि त मैले धेरै ठाउँ गएको छु, घुम्नको लागि भने म जान्न भनेपछि मैले चाहिँ के भने यसो हेरेँ मैले जापान, मेरो क्यानाडा, अमेरिकामा एवार्ड हुने भइसकेपछि यी ठाउँमा लागेपछि यो गिनेज वर्ल्ड रेकर्ड नहुँदै मेरो चाहिँ यो 3-4वटा देशमा चाहिँ मेरो आयोजकहरू फिक्स भयो। जस्तै जापानमा, क्यानाडामा, युकेमा, अमेरिकामा र अस्ट्रेलियामा मेरो आयोजक फिक्स भइसकेपछि यत्रो ठाउँमा मैले एवार्ड आयोजना गर्ने र मेरो भिसा लागिसकेपछि मैले संसारभरि किन नगर्ने भन्ने सोच आयो। जस्तै मैले जापान जान्छु, जापानबाट क्या मेरो सजिलै कोरियाको भिसा लाग्छ, कोरियाबाट चाहिँ तपाईँको हङकङ, हङकङबाट चाइना हुँदै अब क्यानाडा एवार्ड हुँदाखेरि चाहिँ अमेरिका 1 घन्टाको बाटो हो, त्यहाँ पनि लाग्ने भइसकेपछि मैले यो यात्रा तय गरेको हुँ।
जे होस्, आरकेलाई आगामी कामहरूमा पनि सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना।